नमस्कार साथीहरू, म चाहिँ इङ्ल्यान्डको राजधानी लन्डनको विश्वकै व्यस्त एयरपोर्ट लन्डन हिथ्रो एयरपोर्टमा आइपुगेको छु। यहाँ चाहिँ नेपालदेखि सुमिना लामा आउनुभएको छ आज वैशाख 30 2022 साल। यसमा चाहिँ म उहाँलाई लिन आएको।
Yes.
अब हेरौँ कता हुनुहुन्छ। उहाँ चाहिँ रामेछापदेखि हुन्छ। रामेछापको नाम चाहिँ रा भनेको भेडा, मे भनेको गाई र भेडा र गाईहरूको छाप रहेको त्यो हिँडेर छाप बसेको डोब बसेकोलाई रामेछाप भनेको किंवदन्ती रहेछ है सर, है साथीहरू है। ल युकेमा स्वागत छ। ल नमस्ते।
Thank you.
अनि खै त झोला त्यही हो, ल जाउँ।
नमस्ते। यो त्यही हो। ल बस्दै गर्नु ल, बस्दै गर्नु ल।
ल झोला तन्नै छ कि हौ। ल जाउँ। म कति बिजी रहेछ यहाँ त।
मै गर्छु।
अनि ठिक छ ठिक छ, यहाँ मान्छे उभिएछ। I'm going this way, thank you. कतिखेर निस्केको भर्खरै? ए हो र,
अघि उता भित्र पनि त्यस्तै थियो।
यात्रा राम्रै भयो?
अँ,
समयमै उड्यो दिल्लीबाट?
कस्तो बनाउने रहेछ भन्दा नि राम्रो।
अँ
खतरा रहेछ इन्डियाको त।
छ दामी छ।
तर एकदम राम्रो थियो।
अँ डेकोरेसनहरू दामी दामी छ नि, औँलाहरू यताउति होइन, हात्तीहरू।
तर नाच्दै थियो। 1 किलोमिटर त हिँडे नै होला। कता जाने हो? मल्लीगाउँ? कति महँगो हो।
हो ल सर्ट स्टे 30 मिनट कति 7:50 है साथीहरू। कोटा टाइममै उड्यो इन्डियाबाट, टाइममै उड्यो।
इन्डियाबाट टाइममै उडेको थियो हल्का नेट, तर यता आउँदा चाहिँ डिले भयो भन्दै थियो।
अँ
खै के हो, पुरै बुझ्दैछ। अङ्कल लिन आउनु भएको छ, म भइसक्यो घर फेर जाने।
अँ अहिले यहीँ पार्क गर्नुपर्छ
यही पार्क भन्नाले।
यो ट्रली चाहिँ। ल लन्डनमा स्वागत छ सुमिनाजीले।
Thank you. म आइपुगिसकेँ लन्डनमा।
ड्याडी मम्मीलाई के भन्नु छ र भन्नु, साथीभाइलाई।
राम्रोसँग बस्नु, टेक केयर, बाई बाई।
पहिला हाम्रो राजाको पालामा त काठमाडौँबाट सिधै यहाँ लन्डनमा प्लेन चल्थ्यो रे, अहिले त चल्दैन, एक ठाउँ बिर्सिनै पर्छ, एक दुई ठाउँमा।
चाहिँ अब प्लेनहरू अलि स्ट्यान्डर्ड मेन्टेन ऊ भएन के, युरोपियन होइन, जस्तो यो जहाज इन्टरनेसनल जहाजको इयुको स्ट्यान्डर्डभित्र नपरेको भएर चाहिँ हामीलाई ब्ल्याक लिस्टमा राखेको छ कि, त्यो भएर डाइरेक्ट फ्लाइट भनेन।
ए अँ। हजुर। ए अँ।
नत्र त आजभन्दा 25 वर्षसम्म अगाडि त पुरा डाइरेक्ट यहीँ रोयल नेपाल एयरलाइन्स त यहीँ लन्डनमा सिधै।
अहिले नि छ त्यो एयरलाइन? छैन होला।
रोयल नेपाल एयरलाइन्स त उयो नेपाल अनि त्यही कतार कता चल्छ होइन, अस्ट्रेलिया कता जापानतिर जान्छ क्या, विजय लामा चलाउनु छ नि।
ए।
भनेपछि नेपालबाट दिल्लीमा आइयो होइन,
अँ, 3 घन्टाको ट्रान्जिट। तर 3 घन्टा त यत्तिकै गयो त्यो इमिग्रेसनको भित्र सामानहरू चेक गर्दा ओर्दा।
टाइम लाग्छ। अनि उताबाट कति 8 घन्टा कि 9 घन्टा लाग्यो दिल्लीबाट यहाँ।
दिल्लीबाट 9 घन्टा नि बेसी भयो, 10 घन्टा 10:30 यस्तै हो।
अहिले लडाइँले गर्दाखेरि अहिले घुम्नु पऱ्यो, त्यो भएर हो होइन।
हो।
कस्तो लाग्यो त युके माथिबाट हेर्दाखेरि आकाशबाट?
बवाल।
बगल
अँ, चारैतिर हरियो नै हरियो। म त कस्तो गाउँ जस्तै त्यो तराईतिर आए जस्तो भयो त्यो अगाडि त।
सम्म छ नि त, त्यो भएर हो कि।
सानो सानो घरमा त ठुल्ठुलो हुन्छ होला सोचेको।
कहाँ हुनु सानो सानो ताल ताल धेरै देखियो होइन।
अँ, कस्तो राम्रो देख्छ माथिबाट हरियो।
हाम्रो काठमाडौँको मेयर बालेनले भन्नुभएको जस्तै जति ताल भयो उति चिस्यान बढेर उति हरियाली, उति मूल फुट्ने, उति तापक्रम घट्ने। त्यही भएर बुढापाकाहरूले चौतारा पोखरी बनाए धर्म हुन्छ भनेर धेरै चौतारा पोखरी कुवाहरू बनाउने कारण चाहिँ होइन यो एकदम माथि जति चार्ज गर्यो उति रिचार्ज हुने कि तल जमिनमा। यहाँ धेरै ताल बनाएको छ यिनीहरूले, कृत्रिम कृत्रिम बनाएको
घुम्न पनि पाउँछ हामी।
घुम्न पाउँछ। अनि फर्स्ट टाइम होइन विदेश यात्रा पहिलोचोटि
यस। यो चाहिँ फार्म हाउस हो।
हो। यो गौँ लाछ।
प्लेन त आएको आएकै हुँदो रहेछ है।
ल हामी चाहिँ लगभग आइयो वासस्थानतिर। राम्रोसँग बस्नु, ओके।
ओके।
दुःख सम्झेर चाहिँ काम गर्नु,
Turn right onto Cavendish Road.
बाबाआमालाई सम्झेर। म फेरि यहाँबाट लगभग 1.5 घन्टा ड्राइभ गरेर जानुपर्छ। समय समय भेटौँला है।
हस्।
गुलाब केरा, नमस्कार नमस्कार है। ओइ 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 ल,
ब्लगर हो क्या तपाईँ?
हल्का फुल्का फोनमा मात्रै बोलियो।
हजुर।
घर सर कता हो?
कहाँ रिडिङ बस्नुहुन्छ अरे?
रेडिङ हो।
रिडिङमा मेरो पुपुसेहरू हुन्छ, राम गलामी चिन्नुहुन्छ?
ए रामगलामी, ए किन ए हो र, ए गुल्मीको होइन उहाँ?
मेरो पुसे हो। हजुर, गुल्मीको मेरो पुसे हो उहाँ।
ए अँ ए त्यही त, उसो भनेपछि भदैको आइएछ।
हजुर, मेरो पुसे हो उहाँ।
ए मेरो त म्याग्दी हो घर, तपाईँको पनि गुल्मी हो?
हजुर, एकै ठाउँमा हाम्रो
ए ल ल, ए अँ हाम्रै राम गलामी सरको भदैको घरमा पो आइएछ।
नजिकै हो तपाईँको?
अँ हामी त मगर सङ्घको त्यहीँ
ए हजुर पनि मगर हो?
कार्य समितिमा छु नि भने।
ए